नमस्कार, आइसिडी फिल्म च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्दलाई हार्दिक स्वागत गर्दछु। म नमिता पौडेल। आज हामीसँग कार्यक्रममा हुनुहुन्छ रामेश्वर यादव। उहाँको बारेमा कुराकानी गर्नुपर्दा उहाँ चाहिँ क्लाउड हिमालयको भाइस प्रेसिडेन्ट हुनुहुन्छ। आउनुहोस्, कार्यक्रममा स्वागत गर्दौँ उहाँलाई। नमस्कार, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार।
सन्चै हुनुहुन्छ?
हजुर, सन्चै छु।
फर्स्ट अफ अल, क्लाउड भन्नाले के बुझिन्छ, त्यसको बारेमा नि बताइदिनुहोस् न।
You mean Cloud Himalaya or cloud?
Cloud Himalaya.
Yeah.
First of all.
अब क्लाउड हिमालय हामीले to give the services for the client, like cloud services, होइन? त्यो भनेको क्लाउड कम्प्युटिङ भन्नाले तपाईँलाई जस्तो अब अहिलेको समयमा जसरी समय बदलिरहेछ, होइन, त्यस आधारमा जस्तो अब मान्छेलाई के भयो भने फुल्ली स्क्याटर्ड यहाँ चाहिँ वातावरण थियो, होइन? तर सबैलाई त्यो होस्टिङ गर्नको लागि डिफ्रेन्ट ठाउँमा भौतार्नै पर्ने, डिफ्रेन्ट आइएसपीहरूमा जानुपर्ने, जुन क्वालिटी अहिलेको समयमा कस्टमरले खोजिरहेछन्, त्यो नपाएको हुनाले हामी यो संस्थाको भनौँ न सुरुवात गरे हो। यहाँको भएको कस्टमरहरूलाई राम्रो सर्भिस दिन सकोस्, होइन, र क्लाइन्टहरूलाई कतै पनि भौतार्ने नपरोस्, त्यसरी हामी क्लाउडको सुरुवात गऱ्यौँ यहाँबाट।
क्लाउड हिमालयले होइन बसेर चाहिँ हजुरले क्लाउड होस्टिङकै बारेमा काम गर्नुहुन्छ नि, होइन? त्यो क्लाउड भन्नाले के बुझिन्छ त, त्यसको बारेमा भनिदिनुहोस् न।
अब क्लाउड भन्नाले के भयो भने जस्तो पहिला के हुन्थ्यो भने तपाईँलाई आफैमा कुनै एप्लिकेसन होस्टिङ गर्नु पर्यो भने तपाईँलाई कि त आफैसँग एउटा कम्प्युटर किन्नु पर्यो, एउटा सर्भर मेन्टेन गर्नु पर्यो। त्यसमा धेरै कुरा आउँछ, लाइक इकोनोमिकल, तपाईँले मेन्टेनेन्सको कुरा, होइन? त्यसपछि तपाईँलाई 24/7 त्यो रन हुनु पर्यो। अब त्यसले गर्दा के भयो भने इन्डिभिजुअललाई र कर्पोरेट हाउसेसलाई त्यो मेन्टेन गर्न धेरै धौधो पर्यो, जुन स्पेसली इन the of आवर्समा, होइन? त्यस कारणले गर्दा के भयो भने कि अब क्लाउड सर्भिस भन्नाले नै जस्तो एउटा यस्तो संस्था जहाँबाट जेनरली कस्टमर्सले या कर्पोरेट हाउसेसले त्यहाँ यदि होस्टिङ गर्यो भने एउटै ठाउँबाट उसले डिफ्रेन्ट एप्लिकेसन्सहरू त्यहाँ होस्ट गरेर आफ्नो कस्टमर्सहरूलाई सर्भिस दिन सकियोस्। So that is cloud, we can say.
साधारण होस्टिङ र क्लाउड होस्टिङमा चाहिँ के फरक छ र त? अनि हामीले रोज्दाखेरि होइन, क्लाउड नै किन रोज्ने त?
अब तपाईँलाई साधारण होस्टिङमा के हुन्छ भने, साधारण होस्टिङ के भयो भने कि तपाईँले आफैमा होस्ट गर्न सक्नुभयो या तपाईँलाई एउटा सानो संस्था छ भने आफैसँग सबै इन्फ्रास्ट्रक्चर राखेर मेन्टेन गर्न सक्नुभयो, होइन? यदि तपाईँ क्लाउड होस्टिङमा जानुभयो भने तपाईँले के हुन्छ, आफ्नो रेस्पोन्सिबिलिटी, उसको जति पनि त्यो सर्भर रन गर्ने रेस्पोन्सिबिलिटी हुन्छ, सो टोटल्ली उसको त्यो कुनै कम्पनी या थर्ड पार्टीलाई जिम्मेवारी हुन्छ उसको। So the whole responsibility will be there. अब कम्पनीको जसले क्लाउड होस्टिङ गर्न खोज्या हो, त्यसको टोटल रेस्पोन्सिबिलिटी गइसकेपछि त्यो जुन जुन कम्पनीको त्यो एप्लिकेसन हुन्छ, त्यसको मात्रै हो आफ्नो बिजनेस गर्ने। All over the world they can do their business, होइन? सो त्यो भयो क्लाउड होस्टिङ। सिम्पल होस्टिङमा के भयो भने तपाईँले आफै संस्थामा आफै एउटा सिम्पल किसिमको होस्टिङ गरेर आफ्नै ठाउँमा राखेर चलाउन सक्नुहुन्छ।
भने चाहिँ बेटर कुन हो? क्लाउड होस्टिङ भयो obviously.
धेरै cloud hosting is most powerful, एकदम बेस्ट भयो।
Better one.
हजुर।
डाटा सेन्टर भन्नाले के बुझिन्छ त, त्यसको बारेमा बताइदिनुहोस् न।
अब डाटा सेन्टर भन्नाले के भयो भने डाटा सेन्टर भन्दैमा पहिला के हुन्थ्यो भने जुन मैले अघि पनि कुरा राखेँ, अब अहिले के छ भने टोटल चिज तपाईँलाई डाटा सेन्टरमा तिन तिन चारवटा मोडल छ। लाइक जस्तो तपाईँलाई कोलोकेसन मोडल, तपाईँ आफूसँग सर्भर राखिराख्नु भएको छ, त्यो सबै एक ठाउँमा कुनै एउटा संस्थालाई जिम्मा लाउनु भयो, होइन? त्यहाँ क्लाउड होस्टिङ पनि भयो, त्यहाँ भिपिएस होस्टिङ पनि भयो, होइन? यो सबै कुरा एक ठाउँमा म्यानेज हुने। तपाईँलाई जस्तो अब लाइसेन्स किन्नु परेन, because the same thing यो त्यो डाटा सेन्टरले तपाईँलाई प्रोभाइड गरिरहेछ। तपाईँ आफै किन्नुभयो भने तपाईँलाई कस्टिङ ह्युज पर्न सक्छ, होइन? त्यो यो सबै म्यानेज गर्ने जुन संस्था हो, होइन, यो सर्भर सम्बन्धी सर्भर म्यानेजमेन्ट भनौँ न, that is called the data center. अब माइक्रोसफ्ट होस्टिङमा के हुन्छ भने स्केलेबल छ के, लाइक के अरे, पे एज you use, होइन? अब तपाईँलाई के छ भने कि त्यो कुरा नेपालमा पनि हामी डाटा सेन्टरले दिइरहेको छौँ, the same thing, but not in that scale. Slowly हामी पनि त्यो रिच गर्न खोजिरहेछौँ। तर के छ भने जस्तो एजोरमा के छ भने तपाईँलाई जति तपाईँ युज गर्नुहुन्छ, सिम्पली लाइक जस्तो हामी पानी युज गर्छौँ नि, अब मिटर लगाइदियो भने जति पानी युज गर्नुहुन्छ त्यतिकै तपाईँले बिल हुन्छ। त्यस्तै हो एजोरमा। तपाईँलाई के सर्भिस चाहिएको छ, त्यो सर्भिसको पेमेन्ट गर्नुहोस् र जुन बेला तपाईँलाई चाहिँदैन त्यो कुरा चाहिँ त्यति बेला बन्द गर्न सक्नुहुन्छ। So everything कस्टमाइजेबल छ उसको, होइन? सो that's why Azure भनौँ न मोर बेनिफिसियल छ रादर देन अदर डेटा सेन्टर्सहरू।
नेपालीहरू जसलाई चाहिँ कहाँ होस्ट गर्दा फाइदा हुन्छ, के कस्तो खालको गर्ने भन्ने जुन दोधारमा हुनुहुन्छ नि, होइन, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ त यो कार्यक्रम मार्फत?
हामी नेपाली नेपालमा जति पनि होस्टिङ्सहरू छन्, होइन, त्यसमा के छ भने यदि उसले लोकली उसको the traffic is local traffic बढी छ भने त्यस्तो केसमा नेपालमै होस्ट गर्दा बेस्ट हुन्छ। यदि इन्टरनेसनल ट्राफिक बढी छ भने त्यसलाई चाहिँ बाहिर नै होस्ट गर्नुपर्छ। So this is the basic difference we can say, होइन?
हजुर, आइसिटी फ्रेम च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दलाई यो कार्यक्रम मार्फत यहाँको केही छ भन्ने कुराहरू?
हामीले अहिले समय धेरै परिवर्तन भइसकेको छ, होइन? र नेपाल आइसिटीमा एकदम ग्रोइङ मार्केट हो र त्यसमा हामी के चाहिरहेछौँ भने कि यहाँ पनि धेरै रिसोर्सेसहरू छन् र त्यो रिसोर्सेसहरूले आफ्नो क्यापेबिलिटी, होइन, we have the capable, we are very capable, तर त्यो क्यापेबिलिटीलाई आइसिटीमा, किनभने आइसिटीमा यदि प्रोफेसनल छ भने they can be sold out, ऊ आफ्नो प्रोफेसनलाई कहीँ पनि राम्ररी एउटा इन्कम जेनेरेट गर्न सक्छ र देशको लागि त्यसले ठुलो टेवा पुग्न सक्छ। त्यस कारणले गर्दा यो आइसिटी हेरिराख्नेको सबै साथी महानुभावहरूलाई हामी के भन्न चाहन्छौँ भने त्यसमा क्वालिफाइड प्रोफेसनल्स भनौँ, that is very important.
सरले रिसेन्टली बिहा गर्नुभएको छ है, त्यसको लागि म धेरै धेरै बधाई दिन चाहन्छु सरलाई, होइन? वैवाहिक जीवन सरको सुखमय रहोस्। यति भन्दै कार्यक्रममा समय दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। कार्यक्रमबाट म पनि बिदा हुन्छु। नमस्ते।
Thank you.